म तपाईँहरूको खुसी गर्न सकिनँ भने त्यसमा चाहिँ एकदमै धेरै विश्वासै लागेन कि छोरी फाल्ने होला भनेर। एकदमै मन धेरै दिनसम्म खाना पनि मन नलाग्ने, निद्रा पनि नलाग्ने भयो।
अब माथिसम्म पुग्या भए राम्रै हुन्थ्यो, अब पुग्न सकेन त्यो, अब ठिकै छ, त्यसमा पनि केही छैन। त्यो ठाउँसम्म पुग्यो र ठुलो कुरा नै आज यत्रो मध्यपश्चिमबाट यो पश्चिमाञ्चलबाट कोही पनि चाहिँ गएको नगएको र मेरो छोरी एउटा लोपोन्मुख अवस्थामा रहेका कुसुन्डा जातिहरूको प्रतिनिधित्व गरेर त्यो ठाउँसम्म आफ्नो पहिचान दिनलाई त्यहाँसम्म पुग्यो, त्यो नै एकदमै धन्यवाद छ भोइस अफ नेपाललाई पनि। किनभने अब यो कम्पिटिसनमा चाहिँ हार जित त सबैको हुन्छ, सबैलाई लग्ने भन्ने चाहिँ अब उहाँहरूले चाह्यो त अब नियम विपरीत जानु भएन, उहाँ पनि आफ्ना नियम हुन्छन्, कानुन हुन्छन्, सबै कुराहरू चाहिँ विधि विधानबाट चल्नुपर्ने हुन्छ। र अब यसमा जान सकेन, त्यसमा चाहिँ केही त्यस्तो दुःख छैन र त्यहाँसम्म पुग्नु नै ठुलो कुरा हो भन्छु मैले मेरो विचारमा।
जसले जित्छ उसको हात उठ्छ भन्नुभएको थियो पहिले नै।
हजुर
अनि त्यहाँपछि नानीको हातै उठाउनु भयो सुशील सरले, अनि एकदमै खुसी भयौँ त्यसमा पनि।
हजुर।
धेरै चाहिँ कामहरू गर्नेछ, त्यसमा साथ सपोर्ट दिनुहुनेछ अनि मन पराइदिनु हुनेछ मेरो छोरीका गीतहरू र मन पराइदिनु भयो र सबैलाई सम्पूर्णलाई एकमुष्ट धन्यवाद। आफ्नो तरिकाले चाहिँ नहिचकिचाएर चाहिँ जज गर्ने मलाई प्रमोद खरेल लाग्छ।
प्रमोद खरेल, हजुर। अनि उर्मिलाको मम्मीलाई चाहिँ को को मनपर्छ?
सबैले माया गर्ने कि खालको चाहिँ हुनुभयो राजु सर।
हजुर
अनि के अरे दिप सर र प्रभु सरले चाहिँ एकदम सही कुन व्यक्तिलाई उहाँले चाहिँ अब माया त सबैलाई आफ्नो आफ्नो विद्यार्थी नै हो होइन, जसले पनि राम्रै गरोस् भन्ने जस्तो लाग्छ।
हजुर हजुर।
अनि तर कुनले एकदमै राम्रो गरेको छ, सबै जनताले कसलाई भनेको छ त्यसले चाहिँ ठ्याक्कै छानिदिनुहुन्छ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, मगरा टेलिभिजन लगायतका विभिन्न मिडियाबाट तपाईँले हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। तपाईँले हाइलाइटमा देखेर पनि धेरै कुरा थाहा पाइसक्नु भएको छ। दाङ जिल्लामा जन्मिएकी कुसुन्डा समुदायकी चेली उर्मिला कुसुन्डाले भोइस अफ नेपालमा जुन आफ्नो प्रस्तुति दिइसकेपछि धेरै विश्वभरि छरिएका नेपालीले उनको प्रतिभालाई साह्रै मन पराए र सकारात्मक कमेन्टले उनी blind digital audition, blind audition, त्यसै गरी ब्याटल राउन्ड हुँदै नकआउट राउन्डसम्म पुगिन्। नकआउट राउन्डमा उनी चाहिँ त्यहाँबाट बाहिरिसकेपछि अहिले धेरै उनको सम्भावनाको ढोका पनि खुलेका छन् र धेरै आलोचना पनि भएको देख्न सकिन्छ। किनभने त्यहाँ उर्मिला कुसुन्डालाई पनि अगाडि लैजानु पर्थ्यो भन्ने धेरैजनाको कमेन्ट पनि छ। र यो साथसाथै यति बेला उर्मिला कुसुन्डा काठमाडौँमै रहेको र उहाँले यति बेला गीत रेकर्ड गरिरहेको कुरा पनि हामीले थाहा पाएका छौँ। यति बेला परिवारसँग उर्मिला कुसुन्डाको बुवा र आमासँग कुरा गर्नुको लागि हामी कुसुन्डा समाज नेपालका केन्द्रीय अध्यक्ष यति बेला उहाँकै अफिससम्म आएर उर्मिलाको बुवा र आमासँग हामी कुरा गर्ने जमर्को गरिराखेका छौँ। उर्मिला कुसुन्डा बाहिरिसकेपछि र उर्मिला कुसुन्डा यो गीत सङ्गीतमा लागिसकेपछिका विभिन्न कुराहरू हामी खोतल्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब लागौँ कुराकानीतर्फ। उर्मिला कुसुन्डाको बुवा र आमा हुनुहुन्छ, दुवैजनालाई नमस्कार हजुर है।
हजुर नमस्कार, धन्यवाद।
यति बेला धनबहादुर कुसुन्डा हुनुहुन्छ, यो कुसुन्डा समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। हातमा चाहिँ बाणहरू लिएर बस्नु भएको छ। उहाँले धेरै यहाँ चाहिँ कुसुन्डाका पुराना वस्तुहरूलाई खेरेर राख्नु भएको रहेछ आफ्नो पहिचानको लागि, त्यो पनि देख्न सक्नुहुन्छ। यति बेला सर्वप्रथम म बुवासम्म जान चाहन्छु। जब उर्मिला कुसुन्डा जब यहाँदेखि डिजिटल अडिसन दिनुभयो, त्यसपछि ब्लाइन्ड हुँदै ब्याटलसम्म जाउन्जेल चाहिँ उहाँको प्रतिभाको यति कदर भएको थियो। सुरुमा ब्लाइन्ड अडिसनमा पहिलोपटक त्यो ठुलो रियालिटी सोमा देख्दाखेरि कस्तो लागेको थियो हजुर?
एकदमै खुसी लागेको थियो, किनभने आफ्नो छोराछोरी त्यो स्थानमा पुग्दाखेरि कसलाई पो खुसी नलाग्ला, एकदमै खुसी लागेको थियो।
हजुर हजुर
आज हाम्रो पछाडि परेको समुदायले चाहिँ एउटा चिनाउन सफल भए, मेरो छोरी त्यो ठाउँमा पुगी, एकदमै खुसी भन्दा नि धेरै धेरै खुसी लाग्यो।
हजुर
यसमा हामी धेरै चाहिँ खुसी छौँ।
अब यति बेला छेउमा हुनुहुन्छ उर्मिलाको आमा पनि हुनुहुन्छ, उहाँ त झन् ब्लाइन्ड अडिसनदेखि छोरीलाई लगेर पनि जानुभयो। उहाँले त त्यहीँ जुन भोइसको कार्यक्रम हुन्थ्यो त्यहाँ पनि पुग्नु भएको थियो तपाईँ त, होइन?
हजुर, त्यहाँ
के भन्नुभएको थियो त्यहाँ चाहिँ जजहरूसँग भेट भयो तपाईँको त, सुशील नेपाल जो कार्यक्रम प्रस्तोता हुनुहुन्थ्यो उहाँसँग पनि भेट्नुभयो, के भन्नुभएको थियो उहाँहरूले?
हजुर, उहाँहरूले चाहिँ यस्तो यस्तो जातलाई हामी अहिलेसम्म अब धेरै जस्तो उसले प्रमोद सरले अनि चाहिँ उहाँले मैले सुन्न चाहिँ सुनेको थिएँ भनेर चाहिँ उतै नानीले पहिलोचोटि गाउँदा नै भन्नुभएको थियो।
हजुर
अनि सुशील सरले चाहिँ यस्तो जाति पनि हुँदो रहेछ, अहिलेसम्म थाहा थिएन हामीलाई भनेर चाहिँ त्यहाँ सुरुमै हामीले अन्तर्वार्ता त्यहाँभित्र सोध्ने बेलामा, भित्र हलमै सोध्ने बेलामा चाहिँ कतिजना तपाईँहरूको जनसङ्ख्या भन्दा 173जना मात्रै हो भनेर चाहिँ त्यहाँ भनेको थिएँ मैले।
हजुर हजुर
अनि नानीलाई र मलाई चाहिँ त्यो सुशील सरले अनि धेरै कुराहरू सोध्नुभयो। अनि यसरी के अरे यहाँसम्म कसरी ल्याउनु भयो नानीले, नानी अब चारजनै कोचहरूलाई फर्काउन सक्छ मेरो छोरीले भन्ने चाहिँ आमालाई त्यस्तो सोचाइ छ कि सक्दैन भन्ने छ भनेर सोध्नु भएको थियो। अब खै सर अब कस्तो हुन्छ, नानीले चाहिँ सक्छ नै लाग्छ मलाई त भनेर चाहिँ मैले भनेको थिएँ।
हजुर
अनि नानीले फर्कायो चारैजनालाई, एकदमै खुसी भएँ त्यो बेला पनि।
हजुर। त्यो पल छ नि जुन जति बेला तपाईँले यता टेलिभिजन जस्तो पर्दामा हेरिराख्नु भएको थियो, त्यति बेला उहाँले भित्र गएर गीत गाइराख्नु भएको थियो।
हजुर हजुर,
जब त्यो चारवटा कुर्सी फर्किँदाखेरि तपाईँको मनमा चाहिँ त्यो कस्तो कस्तो अनुभूति भयो त्यति बेला?
एकदमै पहिला चाहिँ धेरै अलिकसम्म फर्किनु भएको थिएन। अनि त्यहाँ राजु सर फर्किनु भयो, अनि कृष्ण फर्किनु भयो, अनि दिप सर फर्किनु भयो।
हजुर। तिर्सना गुरुङ फर्क्नु। हजुर।
अनि लास्टको एउटा त्यो हाई तान्ने बेलामा चाहिँ प्रमोद सर फर्किनु भयो।
परामर्श।
अनि त्यतिखेर मलाई चाहिँ एकदमै खुसी भएँ, त्यहाँ खुसीको आँसुहरू पनि आयो होइन।
हजुर हजुर हजुर
अनि एकदमै म र त्यो एउटा बाबु मात्रै थियो। अब उतै हुनेहरूको त धेरै फ्यामिलीहरू जानुभएको थियो, अब यहाँदेखि त त्यत्रो जाने कुरा पनि भएन।
हजुर
अनि दिप सरले चाहिँ 171जना मध्येको भनेर चाहिँ नानीलाई जिस्काउनुहुन्थ्यो।
हजुर
अनि कति कति नानी एक्लै, अरू चाहिँ बाहिर हुनुहुन्छ भनेर मम्मी चाहिँ आउनु भएको छ भनेर नानीले भनेको थियो।
हजुर
अनि पछि सुरुको चाहिँ त्यस्तो भयो। अनि पछिल्लो राउन्डमा चाहिँ पनि अब उसले अर्को दुईवटाको गाउने बेलामा त्यो बेला चाहिँ एकदमै डर लाग्यो।
हजुर।
अब हजुर, ब्याटलमा चाहिँ उसको गीत परेको थिएन, उसले चाहिँ त्यो गीत अर्को गीत
ब्याटलमा। हजुर। अर्को अर्को जेनराको गीत परेको थियो।
पऱ्यो। अनि के हुन्छ भनेर चाहिँ एकदमै मन मुटु एकदम धुकधुक भएको थियो त्यहाँ भन्ने बेलामा चाहिँ।
हजुर
अब पछि अनि सुशील सरले भन्नुभएको थियो, उता उहाँले भन्ने बेला भित्र चाहिँ अरूले चाहिँ तपाईँको छोरीले जित्यो भने चाहिँ जसले जित्छ उसको हात उठ्छ भन्नुभएको थियो पहिले नै।
हजुर
अनि त्यहाँपछि नानीको हातै उठाउनु भयो सुशील सरले। अनि एकदमै खुसी भयौँ त्यसमा पनि, धेरै नै खुसी लाग्यो।
हजुर। ए ए
पछि सरहरू बाहिर निस्किनु भयो चारैजना सरहरूसँगै। अनि सरले चाहिँ दिप सरले होइन यो चाहिँ त्यही उर्मिला नै हो त भनेर चाहिँ भन्नुभयो कि।
हजुर
अनि यहाँ मेरो एउटा रेस्लिङ खेल्ने के अरे रेस्लिङ खेलाडीको गुरु छ मेरो साथीको छोरी, म त ऊ पो आयो क्यारे भन्ने सोचेँ पहिले त। अनि यस्तो चाहिँ हो त, यो साँच्चीकै उर्मिला नै हो भनेर चाहिँ एकदमै आज चाहिँ टाढैदेखि नै आज चाहिँ म उर्मिला चाहिँ बेसरी अँगालो मार्छु है। उसले चाहिँ पुरा हाम फाल्यो क्या, माथिदेखि कति तल डराएरै हाम फालेको जत्तिकै गरिदियो हजुरको छोरीले भनेर चाहिँ सरले भन्नुभयो, दिप सरले।
हजुर।
अनि सबैले राम्रै भन्नुभयो त्यहाँ पनि।
त्यति ब्याटलमा उहाँले जुन पहिला गाइरहनुहुन्थ्यो त्यो गीतभन्दा अत्यन्त फरक र हाई स्केलको गीत गाइदिनु भयो।
हजुर
त्यति बेला चाहिँ धेरै नेपालीहरूले पहिले पनि हेर्नु भएको थियो उर्मिलाको गीत त, त्यति बेला उर्मिलाले त सबै किसिमको गीत गाउन सक्नुहुँदो रहेछ भन्ने चाहिँ त्यति बेला पऱ्यो।
हजुर। अनि यही पहिला यो के अरे यो के गुन्यो चोलो लगाएकै उर्मिला हो त भन्नुहुन्थ्यो कहिले।
हजुर।
अनि राजु सरले पनि एकदमै राम्रो, सबभन्दा ग्रुपमा सानो बहिनी नानी नै उही हो भनेर चाहिँ भन्नुहुन्थ्यो, धेरै केयर गर्ने। अनि अहिले पछि चाहिँ उसले मम्मी पहिले उसको बाबाले भनेछ फोन गरेर, अनि पछि फेरि राति फेरि मलाई फोन गरेर भन्यो। अनि।
भनेपछि मलाई विश्वास लागेन, उसले चाहिँ एक झुट बोलेको होला भन्ने चाहिँ त्यस्तो मनमा लाग्यो कि।
हजुर
अनि पछि त अब साँच्चीकै ऊ चाहिँ कोठामा पुग्यो, त्यसपछि एकदमै रोयो। अनि रुँदा चाहिँ मलाई पनि त्यो अब त्यहाँसम्म म अब दुई तिनचोटि त्यहाँ पुग्दा त त्यो एउटा एकदमै फरक भएको थियो भने ऊ झन् अहिले 3-4 महिनासम्म त्यसरी बसिरहेको थियो।
हजुर
अनि ऊ चाहिँ रोएपछि यहाँ हामी पनि म पनि रोएँ धेरै।
हजुर
अनि त्यसरी अहिले नै फालिन्छ होला भन्ने चाहिँ मैले मनमा सोचेकै थिएन कि।
हजुर।
अनि पछि म त मम्मी म तपाईँहरूको खुसी गर्न सकिनँ भने त्यसमा चाहिँ एकदमै धेरै विश्वासै लागेन कि छोरी फालियो होला भनेर। अनि एकदमै मन धेरै दिनसम्म खाना पनि मन नलाग्ने, निद्रा पनि नलाग्ने भयो।
अब उहाँले धेरै राम्रो स्वर छ, उहाँको सम्भावना बोकेको स्वर भन्नुभएको छ धेरैले। उहाँ त्यहाँबाट त्यहाँसम्म पुग्नु नै दाङको लागि, मध्यपश्चिमको लागि, यो परिवारको लागि, यो जातिको लागि, सम्पूर्ण दाङवासीको लागि खुसीको कुरा हो सबैभन्दा पहिले त।
हजुर
अहिले उहाँ त्यहाँबाट बाहिरिए पनि अब उहाँको त्यही नै साङ्गीतिक क्षेत्रको अन्त्य भन्ने हुँदैन। अब उहाँको त बल्ल सुरु भएको छ। अब उहाँमाथि च्यालेन्जहरू धेरै आएका छन्। उहाँ राम्रो गायिका बन्न सक्ने क्षमतावान हुनुहुन्छ। आमाको मन तपाईँ छोरी भइसकेपछि अवश्य पनि रोयो होला, त्यति त्यहाँसम्म छोरीलाई सम्भावना देखेर नै लैजानु भएको थियो।
हजुर, दुईचोटि चाहिँ म पहिले लगेर गएँ, अनि फेरि घरमा आएँ, अनि फेरि अर्कोचोटि पनि गएँ।
हजुर,
अनि त्यति बेलै छोरी फालिन्छ भन्ने चाहिँ मलाई विश्वासै थिएन। सबैजनाले अब यसो बाहिरतिर यहाँ बजारतिर त्यहाँ हिँड्दा पनि नानी कहाँ पुगी, कतासम्म पुगी, भोट भयो भने चाहिँ भन्नुहोस् है, हामी तपाईँहरूलाई सबै सपोर्ट गर्ने तयार छौँ। सबै मेरो यता साथीहरू पनि, उसको साथीको मम्मीहरू सबैले भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ यसो बाहिर बाहिर हिँड्दा पनि अब भएन भन्दा उहाँहरूले पनि भन्नुहुन्छ ठिकै छ नानी त्यहाँ नपुगे पनि नानीको स्वर एकदमै राम्रो छ।
एकदमै खुसी हुनुहुन्छ। तपाईँ यस्तो बुवा हो जो चाहिँ छोरीहरूलाई जे मन लाग्छ तिमीहरू जेमा दक्ष छौ त्यही बन भनेर तपाईँले प्रोत्साहन गर्नुभयो र छोरीलाई गीत गाउनलाई इन्करेज गर्नुभयो र आज त्यो स्थानमा छोरी पुग्नु भएको छ। धेरै बुवा आमाले के भन्नुहुन्छ भने गीत गाउने होइन, नाच्ने होइन छोरी, अनि राम्रो हुँदैन। अझ कतिले त के पनि भन्नुहुन्छ भने नाच्ने गाउने मान्छेको कर्म गतिलो हुँदैन, गर्नु हुँदैन भनेर गाली गर्नुहुन्छ। तर तपाईँबाट कहिले पनि उर्मिलाले यति धेरै अन्तर्वार्ता दिइरहँदा कहिले पनि तपाईँ बुवा र आमाको नाम ल्याउनुहुन्छ सबभन्दा सुरुमा। अब पहिलेदेखि नै उहाँ सानोदेखि नै गीत गाउनुहुन्थ्यो, तर छोरीले गीत गाउनु रहेछ है, मेरो छोरीले मिठो गीत गाउनु रहेछ भन्ने तपाईँलाई महसुस चाहिँ कहिले भएको थियो?
यो 9 क्लास पढ्ने बेला एउटा दाङमा एउटा कार्यक्रम रहेछ, त्यसमा चाहिँ गीत गाउँछु बुवा भनेर चाहिँ भनेको थियो। र मैले अब कहिले सुनेको पनि थिएन गीत कस्तो गाउँछ के गर्छ भन्ने कुरा।
हजुर,
अब वहीँ स्कुलबाट गीत गाउने रहेछन्, अब स्कुलमा कार्यक्रमहरू हुने रहेछ, Hero of voice of hero हो कि के हो यस्तै कस्तो नाम हो, त्यसमा चाहिँ त्यसमा भाग लिएर राम्रै गीत गाएँ।
हिरो अफ भोइस।
त्यसपछि मेरो अब बाबुआमाको सबभन्दा पहिले अब अरूले अब नजानेर पनि गीत गाउनुहुन्न भनेको हुनसक्छ, किनभने चेतना पनि नहुन सक्छ, गीतले के हुन्छ भन्ने कुराहरू पनि उहाँहरूले जानकारी नभएको हुनसक्छ। र त्यो गीतभन्दा पनि छोराछोरीको लक्ष्य उद्देश्य के छ, उनीहरूको सोचाइ र के गर्न चाहन्छु भनेर उनीहरूको इच्छा हुन्छ, त्यो इच्छामा चल्न दिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। किनभने उसको रुचि एकातिर हुन्छ, हामीले चाहिँ बाबाआमाले जबरजस्ती त्यो गर्नुहुन्न, यो बाटोमा लाग्नुपर्छ भन्ने चाहिँ मैले त्यति राम्रो देख्दिनँ। किनभने उसले त्यो लक्ष्य लिएर चाहिँ हिँडिराखेको छ भने त्यो बाटोमा आफूले बाबाआमाको पनि साथ सपोर्ट चाहिन्छ भन्ने मेरो विचार हो। त्यसैले मैले नानीलाई तेरो खुसी गर र त्यसमा गीत गाउँछु भन्छस् भने पनि अब गर नानी, मैले गर्ने कुरा बाबाआमाले गर्ने चाहिँ कुरा हामी छँदैछौँ भन्छु अनि खुसी हुन्छु।
हजुर, धेरै देश तथा विदेशमा बस्नुहुने धेरै नेपालीले चाहिँ उर्मिला कुसुन्डाको चाहिँ अन्तिम फाइनलसम्म जानु पर्थ्यो, उनी चाहिँ धर्मेन्द्र र उर्मिला चाहिँ जानु पर्थ्यो भनेर धेरै सामाजिक सञ्जालमा पोस्ट पनि गर्नुभएको छ। धेरै शुभचिन्तक हुनुहुँदो रहेछ भन्ने त्यो कमेन्टले पनि देखाउँछ, जुन सकारात्मक कमेन्टहरू छ। तपाईँलाई कस्तो लाग्यो त्यो जो उहाँ बाहिरिनु भयो नकआउट चरणबाट, के भन्न चाहनुहुन्छ? एउटा बुवाले छोरीको लागि त धेरै खुसी हुनुहुन्थ्यो तपाईँ, त्यो नकआउटबाट उहाँ बाहिरिँदै गर्दा तपाईँलाई कस्तो लाग्यो?
अब बाबुआमाको, जसको पनि बाबुआमाको खुसी भनेको आफ्नो छोराछोरीलाई चाहिँ नहोस् भन्ने कसैको पनि चाहना हुँदैन। अब माथिसम्म पुग्या भए राम्रै हुन्थ्यो, अब पुग्न सकेन त्यो, अब ठिकै छ, त्यसमा पनि केही छैन। त्यो ठाउँसम्म पुग्यो र ठुलो कुरा नै आज यत्रो मध्यपश्चिमबाट यो पश्चिमाञ्चलबाट कोही पनि चाहिँ गएको नगएको र मेरो छोरी एउटा लोपोन्मुख अवस्थामा रहेका कुसुन्डा जातिहरूको प्रतिनिधित्व गरेर त्यो ठाउँसम्म आफ्नो पहिचान दिनलाई त्यहाँसम्म पुग्यो, त्यो नै एकदमै धन्यवाद छ भोइस अफ नेपाललाई पनि। किनभने अब यो कम्पिटिसनमा चाहिँ हार जित त सबैको हुन्छ, सबैलाई लग्ने भन्ने चाहिँ अब उहाँहरूले चाह्यो त अब नियम विपरीत जानु भएन, उहाँ पनि आफ्ना नियम हुन्छन्, कानुन हुन्छन्, सबै कुराहरू चाहिँ विधि विधानबाट चल्नुपर्ने हुन्छ। र अब यसमा जान सकेन, त्यसमा चाहिँ केही त्यस्तो दुःख छैन र त्यहाँसम्म पुग्नु नै ठुलो कुरा हो भन्छु मैले मेरो विचारमा।
हजुर।
सबैले चाहिँ हेर्ने अवसर भयो, कुसुन्डा जातिहरू यस्ता रहेछन् है, हेर्न पाइयो भनेर चाहिँ धेरैले चाहिँ कमेन्ट गर्नुहुने शुभचिन्तकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी केही पनि अझै पनि धेरै कामहरू छन्, धेरै समयहरू छ, धेरै चाहिँ कामहरू गर्ने छ, त्यसमा साथ सपोर्ट दिनुहुनेछ अनि मन पराइदिनु हुनेछ मेरो छोरीका गीतहरू र मन पराइदिनु भयो र सबैलाई सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
अब हजुर को छोरी चाहिँ त्यो रियालिटी सो, त्यो पनि इन्टरनेसनल प्लेटफर्म होइन, त्यसमाथि झन् राष्ट्रिय टेलिभिजन एउटा नेसनल टेलिभिजनबाट आइरहेको थियो। त्यो हेरिरहँदा तपाईँका साथीहरू अथवा तपाईँका छिमेकीहरू ले चाहिँ के भन्नुभयो तपाईँलाई त्यो हेरिसकेपछि?
एकदम राम्रो कमेन्ट गर्नुभएको थियो, सल्लाह सुझाव दिनुभयो, तपाईँको छोरी बधाई छ है, यस्तो छोरी पाउनु भएको छ, त्यो ठाउँमा पुग्नुभयो र यस्तो छोरी चाहिँ यहाँ पाउनु भएकोमा चाहिँ धेरै धेरै बधाई छ, तपाईँको छोरीको गीत सुन्यौँ, हामी धेरै नै खुसी छौँ भनेर धेरैले चाहिँ मलाई चाहिँ भन्नुभयो। ल के गर्नुपर्छ, हामीले साथ सपोर्ट के गर्नुपर्छ, तपाईँ छोरीलाई भन्नुहोस् है, हामी चाहिँ भोट गर्नेमा हामी सब तयार छौँ, हामी तपाईँको छोरीको लागि हामीले धेरै धेरै के सक्दो प्रयास हामीले गर्नेछौँ भनेर भन्नुभएको थियो।
हजुर।
अब दुर्भाग्य भनौँ कि के भनौँ, अब त्यहाँसम्म पुग्न सकेन मेरो छोरी, त्यसको लागि चाहिँ अब सरी भन्न चाहन्छु आफ्नो चाहिँ शुभचिन्तकहरूलाई।
हजुर। हजुर।
र धेरै धेरै राम्रो भन्नुभएको थियो। तपाईँको एउटा आफ्नो पहिचान, आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो एरियाले चाहिँ घर कहाँ हो भन्ने बेला चाहिँ त्यहाँ भोइस अफ नेपालमा चाहिँ हाम्रो प्रमोद सरले चाहिँ जज प्रमोद सरले सोध्ने बेला दाङ भराइ हो भनेको थियो मेरो छोरीले। अनि यहाँ दाङकाहरू कतिपयले चाहिँ अब युवा युवतीहरूले नचिनेकोले चाहिँ मलाई नचिन्नेले दाङ भराइ घर हो भनेर चाहिँ अचम्म मानेर धेरै खुसी हुनुभएको रहेछ, अब यहाँ दाङको चेली पनि गएको रहेछ भनेर।
हजुर।
त्यसमा धेरै धेरै चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँसम्म पुग्नको लागि अब उसले पनि त्यत्तिकै त पुग्न अब गाह्रै हुन्छ, उसको पनि अलिअलि कला सिप भएको कारणले त्यो ठाउँसम्म जान सफल भई र आगामी दिनहरूमा पनि यस्तै गरेर अगाडि बढाउँछन् तपाईँको छोरीलाई भनेर चाहिँ सबैले चाहिँ कमेन्ट गर्नुभएको छ, राम्रो सल्लाह सुझाव दिनुभएको छ, त्यसको लागि चाहिँ खुसी छु म।
अनि उनले गर्न सक्छन्, त्यहाँ मात्रै पुग्नु जित्नु भन्ने ठुलो कुरा होइन भनेर चाहिँ भन्नुहुन्छ सबैजनाले।
हजुर।
ठिकै छ, अब त्यहाँबाट फ्याँक्ने पनि अब अहिले चाहिँ नानी पनि धेरै खुसी भन्नाले उसलाई त पिर त छ होला, तर अहिले म बाहिर आएँ भने मम्मी अहिले चाहिँ म अलिक खुसी नै छु भनेर चाहिँ भन्छ उसले पनि।
हजुर।
2-3 दिनसम्म त ऊ पनि एकदमै रुने अनि खाना खा पिर नगर जे भए पनि भनेको पनि मलाई खानै मिठो हुँदैन अनि त्यस्तो त्यस्तो भनिरहेको थियो। अहिले चाहिँ अब अलि फरक, अब घरमा कुरा गर्ने भएपछि चाहिँ अलिक फरक चाहिँ भएको छ।
ए ए हजुर।
अब सबैजनाले एकदम दाङको चेली, अनि नानीले पहिला खै हाम्रो दाङतिरबाट हुँदैन होला कि भन्ने त्यसको मनमा त्यस्तो आएको।
हजुर।
जब त्यो पहिले सुरुको राउन्डमा भएपछि दाङको चेली भनेर सबैले एकदमै उसलाई चाहिँ त्यो पर्नै नभ्याउने गरेर हाम्रो दाङबाट चाहिँ यति आयो, हाम्रो दाङको चेली चाहिँ त्यो ठाउँमा पुग्यो भनेर धेरै खुसी हुनुहुन्थ्यो।
हजुर।
अब त्यो अब हामी जे गर्न पनि तयार छौँ भनेर चाहिँ भन्नुभएको थियो हाम्रो यता पश्चिमतिर, हाम्रो यहाँ दाङको सबैजनाले।
हजुर। हजुर।
अब त्यहाँ पुग्नु ठाउँमा त्यहाँसम्म पुग्न सकिनँ नानी, त्यही पनि अब अरू पनि गर्ला त्यसमा पनि सबैको सपोर्टै चाहिन्छ।
हजुर। हजुर
हामी त एउटा अब लोपोन्मुख, आर्थिक कुरा नि कमजोरी होइन, सबै चिज कमजोरी नै भएको मान्छे हो।
हजुर हजुर।
अब के गर्छ पछि अब उसले
अझै अब दिनहरू खुलेका छन् विभिन्न ठाउँमा जानको लागि अथवा गीत गाउनको लागि।
हजुर
उमेरमा पनि उहाँ अझै काँचै हुनुहुन्छ, सानै हुनुहुन्छ, सिक्ने उमेर पनि छ, अझै गर्नुहुन्छ होला।
हजुर।
यति बेला फेरि बुवासँग म जोडिन चाहन्छु। अब छोरीले प्रगति गर्ने धेरै सम्भावना छ, किनभने गीत सङ्गीतमा धेरै विज्ञ जजहरू अथवा अरू सङ्गीतकारहरू धेरैले भन्नुभएको छ, उहाँको नाम लिनुभएको छ, राम्रो सम्भावना बोकेको भनेर। अब यो भनिराख्दाखेरि तपाईँलाई यसभन्दा अगाडि पनि मैले प्रश्न गरेको थिएँ, तपाईँलाई जब छोरीले गीत गाउँछे भन्ने थाहा भइसकेपछि गीत निकाल्नको लागि तपाईँले जुन आर्थिक कुराहरू लगाइदिनु पर्थ्यो, त्यति बेला के कारणले नगरिदिनु भएको तपाईँले गीत निकाल्नको लागि? यति मिठो स्वर भएकोलाई त तपाईँले छोरीहरूलाई, अरूले छोराछोरीलाई स्वरै नभएर पनि मिक्सिङ गरेर गीतहरू निकालेको सुन्नुभएको छ तपाईँले पनि, होइन? यति मिठो स्वर थियो, गीत निकालिदिउँ जस्तो लागेन तपाईँलाई?
सबैभन्दा कुरा के हुन्छ भन्नुहुन्छ भने आर्थिकको चाहिँ समस्याहरू हुन्छ।
हजुर हजुर
एक त हामी चाहिँ लोपोन्मुख जातिहरू पर्ने, सामाजिक सुरक्षा भत्ता सरकारले चाहिँ हामी 10वटा लोपोन्मुखलाई भत्ताहरू चाहिँ दिन्छ।
हजुर हजुर।
जीविकोपार्जन गर्ने कुनै अरू चाहिँ पेसा छैन र यस कारणले गर्दाखेरि पनि अब हरेक क्षेत्रमा पैसा लाग्ने, अब बिना पैसाको कसैले पनि रेकर्डिङ गर्दैन।
ठोस पेसा छैन। हजुर हजुर हजुर
त्यसपछि अब यही कारणले गर्दाखेरि पनि अब मन इच्छा हुँदाहुँदै पनि गर्न सकिएन। अब आर्थिक नभएपछि केही चाहिँ गर्न सकिन्न, यो सबैले थाहा भएको कुरा हो। हरेक क्षेत्रमा हरेक कुराहरूमा चाहिँ आर्थिकको अभाव हुन्छ, आर्थिक चाहिन्छ।
छैन। हजुर
त्यस कारणले गर्दाखेरि अब अलिअलि अब आफ्नो क्षमता भइदिए भए त अब केही पनि गरिन्थ्यो होला।
हजुर
अब क्षमता नै नभएको कारणले गर्दाखेरि अब उसले म यस्तो कार्यक्रममा जान्छु बा अनि भनेर चाहिँ भोइस अफ नेपालमा जान्छु भन्दाखेरि अब जाऊ त छोरी, त्यहाँ गयो भने अब केही नभए भने नजिते पनि त्यस अरूले त चाहिँ दर्शकहरूले सबैले देख्नुहुन्छ, देश विदेशमा रहनुहुने, अब नेटबाट अब त्यत्रो ठुलो कार्यक्रममा गएर देखिए पनि धेरै ठुलो कुरा हो।
हजुर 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 हजुर
जितेर मात्रै चाहिँ ठुलो मान्छे हुने होइन कि अब त्यहाँ गएर देख्नु नै ठुलो कुरा हो। र एउटा मेरो खास सल्लाह सुझाव के दिन चाहन्छु भने यसरी चाहिँ यो अलिकति यसमा चाहिँ संशोधन गर्नुपर्छ उहाँहरूको यो कार्यविधि भनौँ होइन।
हजुर हजुर
एउटा सिमबाट एकजनाले मात्रै भोटिङ गर्न पाउनुपर्ने एउटा नियम चाहिँ बनाउनुपर्छ है।
हजुर हजुर हो।
त्यो भयो भने तपाईँको गरिबले धनीले सबैले बराबर चाहिँ नियमहरू पाउँछ, नियममा के अरे चाहिँ उहाँ जित्न सक्छ र पैसावालाले चाहिँ मात्रै जित्ने चाहिँ प्रावधान छ अहिले।
हजुर हजुर।
यो सबैले देखिरहेको कुरा हो। जसको पैसा हुन्छ उसले नजितेर गरिबले चाहिँ जति राम्रो उसको सो होस्, जति राम्रो उसले काम गरोस्, ऊ अब उही नेताले भोट हाले जस्तै सिस्टम हो। यो चाहिँ सिस्टम मलाई चाहिँ अलि राम्रो चाहिँ लागेन।
अब हामी अन्त्य अन्त्यतर्फ छौँ। तपाईँलाई भोइस अफ नेपालमा मनपर्ने चारवटा कोचमध्ये सबैभन्दा को मनपर्छ तपाईँलाई?
अब चारवटै मनपर्ने हो र आफ्नो आफ्नो अलिकति चाहिँ आफ्नो तरिकाले चाहिँ नहिचकिचाएर चाहिँ जज गर्ने मलाई प्रमोद खरेल लाग्छ।
प्रमुख हजुर। अनि उर्मिलाको मम्मीलाई चाहिँ को को मनपर्छ भोइस अफ नेपालको जजहरू?
हुन त अब सबै नै एकदमै राम्रै हुनुहुन्छ।
हजुर
अब राजु सर झन् अब नानीले छानेकै हो होइन।
हजुर
अनि उहाँ चाहिँ अब कोहीले पनि फाल्न यो उहाँबाट एउटालाई गराएर अर्को चाहिँ फाल्न नसक्ने भनेर सबैले माया गर्ने के खालको चाहिँ हुनुभयो राजु सर।
हजुर
अनि के अरे दिप सर र प्रभु सरले चाहिँ एकदम सही कुन व्यक्तिलाई उहाँले चाहिँ अब माया त सबैलाई आफ्नो आफ्नो विद्यार्थी नै हो होइन, जसले पनि राम्रै गरोस् भन्ने जस्तो लाग्छ।
हजुर हजुर
अनि तर कुनले एकदमै राम्रो गरेको छ, सबै जनताले कसलाई भनेको छ त्यसले चाहिँ ठ्याक्कै छानिदिनुहुन्छ।
हजुर
के अरे प्रभु सरले चाहिँ।
हजुर।
राजु सरले चाहिँ एकदमै गाह्रो के उसलाई पनि ल्याउन पाए नि,
राम्रो लाग्ने।
के पार्न नसक्ने
उसलाई पनि ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ गर्नुहुन्छ। दिप सरले पनि उर्मिलाकै नै राम्रो मान्नुहुन्थ्यो।
किनभने गीत पुराना गीतहरू पनि यसरी गाउन सक्छ नानीले भनेर चाहिँ भन्नुहुन्थ्यो।
हजुर,
त्यस्तो ठ्याक्कै जस्तो जनताहरूले यो छाने हुन्थ्यो भन्ने जस्तोले चाहिँ प्रभु सरले ठ्याक्कै त्यसलाई नै छान्नु भएको हुन्छ।
हुन्छ। अब हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ हेरिराख्नु भएको दर्शकलाई?
सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यो चाहिँ च्यानल हेर्ने सबै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने कुसुन्डा जातिहरू पनि रहेछन् है, छन् है भन्ने एउटा पहिचान मेरो छोरीले दियो।
हजुर,
र यसमा के कस्तो चाहिँ मान्नुहुन्छ, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र सधैँभरि चाहिँ साथ सपोर्ट दिनुहोला हामी जस्ता पछाडि परेका समुदायका लागि भन्न चाहन्छु।
अब तपाईँ पनि अभिनय गर्नुमा त माहिर हुनुहुन्छ होइन? अध्यक्षको रोल पर्छ तपाईँलाई पनि बेला बेलामा सर्ट मुभीहरू होइन, फिल्महरूमा गर्नुहुन्छ।
हजुर हजुर।
गर्दाखेरि यो कारणले पनि उर्मिलालाई म कलाकार बन्नुपर्छ भन्ने इन्करेज परेको हो कि होइन?
त्यस्तो त मैले गरेन, छोरीले आफ्नै गीत तरिकाले म गीत गाउँछु बुवा भनेर चाहिँ उसले कोसिस गरे। मैले खेल्न पर्छ, मैले आफ्नो रहरले अब बुढेसकालमा चाहिँ अब मरेर गइयो भने पनि अब पछिका पिँढीहरूले चाहिँ हेर्छन्, मेरो बाजे यस्ता थिए, जिजू यस्ता रहेछन् भनेर हेर्लान् भन्ने एउटा त्यो इतिहास बचाउन कोठा भए पनि म अहिले किन त्यो गरिरहेको छु भन्दा मेरो बुवा सानैमा बित्नुभयो, म सानो हुने बेला, अनि त्यो त्यस्तै खालको चाहिँ भइदियो भए मैले अहिले कति मेरो बुवाको फोटो हेर्दा पनि तिनी भिजुअल सिस्टम भइदियो त्यो हेर्दा भन्ने चाहिँ मलाई लागेको हुनाले मैले त्यो जानी नजानी भए पनि अभिनय गर्ने गरेको छु।
हजुर हजुर। ए, अब अन्त्यमा छौँ, उर्मिलाको मम्मी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हेरिराख्नु भएको दर्शकको लागि?
अब सबैले हेरिदिनु भयो, नानी त्यहाँसम्म पुग्यो, त्यसमा पनि सबैजनाले राम्रै भन्नुभएको थियो। अब नानी त्योभन्दा माथि पुग्न सकेन, अनि त्यसमा सब त्यस धेरै सहयोग गर्नुभयो, धेरै धन्यवाद दिन्छु। अनि भोइस अफ नेपाललाई पनि सबैजनालाई धन्यवाद। अब नानीलाई त्यहाँसम्म पुऱ्याउनु भयो, त्यसको लागि पनि धेरै धन्यवाद भन्नुहुन्छ।
ल, दुवैजनालाई नमस्कार, छुट्टिन्छौँ।
धन्यवाद।
धन्यवाद। अनि हजुरहरूलाई पनि धेरै।
हाम्रो के अरे।